Fourth word, scrutinize.
Oh no,
स्क्रुटिनाइज
एउटा मिलाइहालेँ, एउटा मिलाइहालेँ।
सेन्टेन्समा युज गर त।
के अरे, के भन्थ्यो यार त्यसलाई?
भन्नु भन, इङ्ग्लिसमा पढाएको
सेन्टेन्स
उ गर्नु के अरे, क्रिटिसाइज गर्नु भन्ने हो होइन, स्क्रुटिनाइज।
सेन्टेन्समा
सेन्टेन्समा मिलाउँ त।
सेन्टेन्समा
मैले कहिले सुनेको थिएँ word.
this report was scrutinized by the boss.
छेडखानी।
Wrong.
Approved or त्यस्तो केही Checked checked
Wrong. Something like that, तर
नेपालीमा भन्नु
के अरे,
होइन।
के भन्छ नेपालीमा त्यसलाई?
पारित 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 है भन।
No.
के अरे, रिजेक्टेडलाई के
रिजेक्टेड
No.
भन्छ?
रिजेक्टेड ए रिजेक्टेड होइन, स्क्रुटिनाइज कसरी?
सिलेक्टेड हो क्या? सिलेक्टेड, सिलेक्टेड हो।
स्क्रुटिनाइज
त्यो त तपाईँहरूले इङ्ग्लिस वर्ड नै भनिराख्नु भएको छ कि, यसलाई नेपालीमा भन्नु पऱ्यो क्या।
ए नेपालीमा भन्नु पर्यो
नेपालीमा भन्नु पऱ्यो क्या।
नेपालीमा what does it mean?
है।
This report is scrutinized by boss.
जस मैले भनेको वाला चाहिँ मिल्न
Scrutinize,
Almost अलिकति त्यस्तै त्यस्तै निरो थियो मन्साले
मिल्न छ।
के भनेको थियो?
भनेको, बट
के भनेको बिर्स्यो मैले।
म नेपालीमा check by check check
scrutinize.
होइन होइन, अब
approve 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 भने पारित त हो नि, अप्रुभ भने के हो र?
रङ एन्सर। सो म भन्छु है त एन्सर के हो।
भन भन।
गहिरो रूपमा जाँच्ने। स्क्रुटिनाइज भनेको चाहिँ एकदमै के भन्छ,
ए जाँच्ने हो,
मैले
चेक गर्नु नै
ए जाँच्ने,
त यार रिजेक्ट भन्ने बुझ्थेँ
हो नि त,
अँ
यार।
चेक नै हो।
अँ
स्क्रुटिनाइज भनेको के अरे नेगेटिभै भन्नु भने स्क्रुटिनाइज भन्दाखेरि चाहिँ तपाईँको एकदमै डिटेलमा,
पोजिटिभ हो, चेक।
डिटेल, इन डेप्थ।
डिटेलमा
इन डिटेल हुन्छ नि, एकदमै के भन्छ गाह्रो पर्ने गरी।
त्यहाँ नेपालीमा भन्नुहोस् त, डिटेलमा भनेपछि डिटेलमा नेपालीमा भन्नुहोस्।
यो त तपाईँहरूलाई इङ्ग्लिसमै बुझाइदिएको।
तपाईँ पनि नेपालीमा भन्नुहोस् न त डिटेल।
ल
डिटेललाई के भन्छ नेपालीमा?
त्यसलाई
गहिरो गहिरो होइन, सूक्ष्म
सूक्ष्म, सूक्ष्म रूपमा,
सूक्ष्म।
सूक्ष्म।
सूक्ष्म रूपमा जाँच्नु।
सूक्ष्म रूपमा।